सबैजनामा नमस्कार। 2082 सालमा लोकसेवाले केही सिलेबसहरू परिवर्तन गरेको छ। सङ्गठित संस्थानको प्रिटेस्ट लियो र पछिल्लो दिनमा सङ्गठित संस्थान अन्तर्गत ब्याङ्किङ तर्फका तीनवटा सरकारी ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, एडिबिएल र नेपाल ब्याङ्क लिमिटेडको फर्स्ट पेपरलाई कम्बाइन गर्यो, सेकेन्ड पेपरलाई सर्भिस रिलेटेड राख्यो। त्यस्तै वित्तीय संस्थानका चारवटा विज्ञापन हरेक वर्ष गर्दै थियो लोकसेवाले, उक्त चारवटा सङ्गठित संस्थानको पनि सिलेबसलाई के गर्यो, प्रथम पत्रलाई कम्बाइन्ड राख्यो, जसको मैले आजै बिहान मेरो पेज मनोहर झामा के गरेको थिएँ, तपाईँहरूलाई मोडल क्वेसन राखेको थिएँ। त्यो मोडल क्वेसनको बारेमा थोरै डिस्कसन गर्छु म, साथै कस्तो प्रश्न आउला र कहिले विज्ञापन होला भन्ने कुराहरू पनि गर्नेछु, तसर्थ हेर्नुहोला। अहिले वित्तीय संस्थान अन्तर्गत नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष र निक्षेप तथा कर्जा सुरक्षण कोषको कम्बाइन्ड सिलेबस ल्याएको छ। उक्त कम्बाइन्ड सिलेबसमा तपाईँले हेर्नुभयो भने पहिलो पार्टमा चाहिँ म्यानेजमेन्ट खण्ड कमा चाहिँ प्रथम पत्रको रिटेन पेपरको, दोस्रो पार्ट भने के रहेको छ, अलग सर्भिस रिलेटेड सबै वित्तीय संस्थानका अलग अलग हुने गर्छन्। र पहिलोमा तपाईँले फर्स्ट पेपरमा सबैको जस्तै सिआइटी, इपिएफ, एसएसएफ र डिजिसिएफ को फर्स्ट पेपरलाई कम्बाइन गर्यो, जसमा तीनवटा खण्ड बनाइयो। खण्ड कमा कार्यालय व्यवस्थापन, अर्थव्यवस्था तथा वित्तीय व्यवस्थापन। यसलाई तपाईँले सिलेबस वाइजमा कार्यालय व्यवस्थापन, इकोनोमिक्सका सर्टेन पार्ट, मौद्रिक नीति लगायतका जुन इकोनोमिक आर्थिक अवस्था मात्रै, प्योर इकोनोमिक्स चाहिँ राखेको छैन र वित्तीय व्यवस्थापनमा चाहिँ अकाउन्टका पार्ट राखिदिएका छन्, जुन चाहिँ ब्याङ्किङ पढ्ने विद्यार्थीलाई सहज रूपले गर्न सक्नुहुन्छ। जसमा मैले पहिलो पार्टको लागि कति मार्क्सको लागि प्रश्न सोध राख्ने गरेको छ, 40 अङ्कलाई मैले यसरी राखिदिएको छु, जसमा तपाईँको दुईटा 10-10 अङ्कको र चारवटा 5 अङ्कको गरी 40 अङ्कको सोधिन्छ। दोस्रो खण्डमा चाहिँ शासन पद्धति र संविधान, त्यस्तै सार्वजनिक सेवा। यसमा अप्ठ्यारो किन नमान्नुहोस् भने यो शासन पद्धति र संविधान राख्दैमा धेरै जात्रा चाहिँ राखेको छैन, सिम्पल छ, प्रश्नहरू यस्तै आउनेछन्, जुन चाहिँ मेरो पेज मनोहर झामा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। दोस्रो पार्ट अन्तर्गत तपाईँ जानुभयो भने तेस्रोमा, थर्ड वानमा, दोस्रो पार्टमा गणित र सूचना प्रविधि अर्थात् म्याथमेटिक्स, इन्फर्मेसन एन्ड टेक्नोलोजी, जुन चाहिँ ब्याङ्कको लागि सिमिलर रहेको छ, सेम टपिक राखिदिएको छ म्याथमा पनि कम्प्युटरमा पनि, जुन एक्स्ट्रा तपाईँले पढिराख्नु पर्दैन। तसर्थ तपाईँ अब ब्याङ्क तथा वित्तीय संस्थानलाई सँगै प्रिपेयर गर्छु भनेर सोच्दै हुनुहुन्छ भने दुइटैको